करारको ईश्वरशास्त्र यो एकदमै व्यापक, एकदमै भास्ट विषय हो। यसमा धेरै किताबहरू लेखिएका छन्। यसमा धेरै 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 वाद विवादहरू, धेरै डिस्कसन, डिबेटहरू भएका छन् र यो विषय धेरै ठाउँमा पढाइन्छ र धेरैचोटि बाइबलमा प्रयोग गरिएका छन्। र हामीलाई थाहा छ कि पवित्र धर्मशास्त्र बाइबललाई नयाँ करार र पुरानो करार भनिन्छ र त्यो किन भनिएको त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। पहिला हामी करार भनेको के हो त्यसलाई हामी हेर्नेछौँ। र तपाईहरुले बाइबलमा धेरै ठाउँमा परमेश्वरलाई करारका परमेश्वर र करारको प्रेमको बारेमा तपाईहरुले पाउनुहुन्छ। र तपाईहरुलाई यो पनि थाहा छ कि याहवे भन्ने नाम करारको नाम हो। हिब्रूमा युथे वाहे भन्छ। युथे वाहे भनेको चाहिँ म अब्राहम, इसहाक र याकूबका परमेश्वर हुँ भनेर परमप्रभु परमेश्वरले मोसालाई जलिरहेको पोथ्रामा कमिसन गर्नुहुन्छ, चार्ज गर्नुहुन्छ। र हामीलाई थाहा छ उत्पत्ति 15 अध्यायमा अब्राहमसँग परमेश्वरले कसम खानु भएको थियो, बाचा गर्नु भएको थियो र इजरायलीहरू राम्रो भएको कारणले याहवे परमेश्वर चाहिँ इजरायलीहरूलाई बचाउन आउनु भएको थिएन। तर अब्राहमसँग गर्नुभएको बाचाको कारणले, अब्राहमसँग गर्नुभएको कसमको कारणले कि म तेरो सन्तानलाई आशिष दिन्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको कारणले, शपथ खानु भएको कारणले परमप्रभु परमेश्वर चाहिँ इजरायलीहरूको रेस्क्यु गर्नको लागि ओर्ली आउनु भएको थियो। हामी एउटा पद पढौँ, व्यवस्था 7 अध्यायको 9 पद, जहाँ यहाँ परमेश्वरले आफैलाई करारका परमेश्वर भनेर चिनाउनुहुन्छ। व्यवस्था 7 अध्यायको 9 पद, यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर, उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौं पुस्तामाथि उहाँको आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। एक हिसाबले हेर्ने हो भने जुन हिब्रू भाषामा दया, कृपा, अनुग्रह भनिन्छ नि, हिब्रूमा त्यसलाई राखामा भनिन्छ, त्यो भनेको चाहिँ करारको प्रेम हो। करारको प्रेम नै दया, अनुग्रह हो भनेर बुझ्न सकिन्छ। र धेरै ठाउँमा परमेश्वरले आफैलाई म करारका परमेश्वर हुँ भनेर चिनाउनु भएको सत्यता हामीलाई एकदमै राम्रोसित थाहा छ। करार भन्ने शब्द धेरै तरिकाले प्रयोग गर्न सकिन्छ। हामी करार पनि भन्छौँ, यसलाई हिन्दी भाषामा सौदा पनि भन्छ, यसलाई सन्धि पनि भनिन्छ, यसलाई सम्झौता पनि भनिन्छ, यसलाई बाचा पनि भनिन्छ, यसलाई बन्धन पनि भनिन्छ, यसलाई कसम पनि भन्छ, यसलाई शपथ पनि भन्छ, जे भने पनि हुन्छ है। र यो कहाँ प्रयोग गर्छ भने तपाईहरु सिक्किममा धेरै हाम्रा विशेषमा विश्वासीहरू सरकारी जागिरमा हुनुहुन्छ। सरकारी जागिर खाँदाखेरि चाहे त्यो एजुकेसनमा होस्, हेल्थमा होस्, त्यो पद ग्रहण गर्नुभन्दा अगाडि शपथ खानुपर्छ नि, हो कि होइन? कि म एकदमै इमान्दार रहन्छु यो प्रति, हात उठाएर अझ होइन, यहाँ त गर्छै गर्दैन, अमेरिकामा चाहिँ शपथ खाँदाखेरि राष्ट्रपतिले त्यसरी हात उठाउँछ है, म शपथ खान्छु, म कसैप्रति पनि पूर्वाग्रही हुँदिनँ, सबैसँग समान व्यवहार गर्छु, यदि मैले यो कुरामा चुकेँ भने यो यो आओस् भनेर यसरी शपथ खाने चलन छ है। त्यो पनि करार हो, त्यो चाहिँ सेकुलर कभेनेन्ट हो, सरकारसँग प्रतिज्ञा गरेको, प्रण गरेको कि म यो जागिरप्रति इमान्दार हुन्छु, कसैलाई पक्षपात गर्दिनँ भनेर त्यसरी गरिन्छ। र हामीलाई यो पनि थाहा छ कि नेपाल र अङ्ग्रेजहरूको युद्धमा धेरै सन्धिहरू भएका थिए। तपाईँहरूलाई नेपालको इतिहास थाहा छ भने सुगौली सन्धि भन्छ। त्यो सन्धिमा चाहिँ अङ्ग्रेज र नेपालहरू बिच चाहिँ सन्धि भएको थियो युद्ध अन्त्य गर्ने है। भनेपछि करारलाई सन्धि भने पनि हुन्छ, करारलाई शपथ भने पनि हुन्छ। यो विभिन्न तरिकाले प्रयोग गर्न सकिन्छ। र करारको सबैभन्दा मुख्य आशिष चाहिँ बाइबलमा चाहिँ परमेश्वर चाहिँ मेरो परमेश्वर भनेर दाबी गर्न सकिन्छ। इजरायलीहरूले याहवे परमेश्वरलाई मेरो परमेश्वर भन्न पाउँथ्यो र परमेश्वरले पनि मेरा मानिसहरू भन्न पाउँथ्यो। यो नै करारको मुटु हो। My people भन्ने र मानिसहरूले चाहिँ परमेश्वरलाई मेरो परमेश्वर भनेर दाबी गर्न सक्छन्। भनेपछि करार द्विपक्षीय हो, एउटा हातले ताली बज्दैन है। परमेश्वरले पनि मेरो प्रजा भन्ने, मानिसहरूले पनि मेरो परमेश्वर भन्ने। भनेपछि करारले के गर्छ भने एउटा नयाँ सम्बन्ध स्थापना गरिदिन्छ। करारले एउटा नयाँ सम्बन्ध स्थापना गर्छ। इजरायलीहरू अब्राहम आउनुभन्दा अगाडि को न को थिए हैन, थाहा थिएन, केही सम्बन्ध थिएन परमेश्वरसँग। जब अब्राहमलाई चुन्नुभयो र अब्राहमको सन्तानलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो तब के भयो? नयाँ सम्बन्ध स्थापना भयो। त्यो सम्बन्धले के गरिदियो भने परमेश्वरले पनि आफ्नो तर्फबाट व्यवहार गर्ने र मानिसहरूले पनि आफ्नो तर्फबाट व्यवहार गर्ने, रेप्रोसिकल। यो कारोबार भनेको त्यही भएर सौदा भनेको है, एकजनाले मात्र गरेर हुँदैन, यो दुवैले आफ्नो जिम्मेवारीहरू निर्वाह गर्नुपर्ने हुन्छ। र करारमा हुनुपर्ने विशेषताहरू के के छन् भने यो द्विपक्षीय हुन्छ है, ठुलो पक्ष र सानो पक्ष, इङ्ग्लिसमा ओभरलर्ड र भेसल भनेर भन्दछ। र करारमा जहिले पनि शर्तहरू हुन्छ, टर्म्स एन्ड कन्डिसनहरू हुन्छ र त्यो टर्म्स एन्ड कन्डिसन दुवैजनाले समान रूपमा पालन गर्नुपर्ने हुन्छ। यदि त्यो भङ्ग गर्यो भने करारको सरापहरू आइपर्छ है। तपाईँलाई थाहा छ भारतको संविधान छ र भारतका जनताहरू छ, त्यो पनि करार हो है। यो चाहिँ अब उहिले उहिले ग्रिकहरूको जानुपर्छ, रोमनहरूको जानुपर्छ। त्यो चाहिँ कसरी करार हो भने हामी सबैजना संविधानको मातहतमा रहने प्रण गरेका छौँ र यदि संविधान भङ्ग गर्नु नै के हो? कसुर, अपराध भनेको के हो? करार भङ्ग गर्नु हो क्या, त्यो संविधानको धारा उपधारालाई नमान्नु हो। त्यसपछि के हुन्छ? कसुर हुन्छ। त्यही भएर बाइबलमा पापको डेफिनेसन के गरेको छ? व्यवस्था भङ्ग गर्नु नै पाप हो। व्यवस्था चाहिँ परमेश्वरको संविधान हो, परमेश्वरको नियम कानुन हो। त्यो भङ्ग गर्नु नै, त्यसको उल्लङ्घन गर्नु नै अपराध हो, कसुर हो। त्यसपछि करारको सराप चाहिँ आइपर्छ, परमेश्वरको क्रोध दन्किन्छ। र ती शर्तहरू चाहिँ कि त कन्डिसनल हुन्छ कि त अनकन्डिसनल हुन्छ। कुनै करारमा शर्तहरू राख्छन्, कुनैमा राख्दैनन् है। अब यो एकदमै तपाईहरुले बुझ्नुपर्ने, करार दुई पक्ष हुन्छ, पहिलो पक्ष र दोस्रो पक्ष हुन्छ। त्यसमा चाहे त्यो बाइबलीय करार होस्, चाहे त्यो सेकुलर करार होस्। अब अघि मैले भनेको उदाहरणमा सरकार चाहिँ पहिलो पक्ष र सरकारी कामदार चाहिँ दोस्रो पक्ष हुन्छ है। अब यो कहाँबाट किन हात उठाएको त्यो, किनभने रोमी सिपाहीहरूले जब प्रण गरिन्छ यस्तो सिजरको तरवार थुत्छ हैन, त्यहाँबाट आएको यो ब्याप्टिजम भन्ने पनि त्यहाँबाट आएको है। तरवार थुत्छ र सैनिकले यसरी तरवारमाथि हात राखेर कसम खानुपर्छ, म सिजरप्रति वफादार हुन्छु, मेरो ज्यान दिन पनि तयार छु भनेर यसरी कसम खानुपर्छ। र अब चाहिँ यति यस्तोतिर गए, अमेरिकामा चाहिँ यसो गर्छ, यहाँतिर कस्तो गर्छ थाहा छैन, जे होस् हात चाहिँ उनीहरूले यस्तो तेर्साउनु पर्छ है। त्यो चाहिँ त्यहाँदेखि नै आएको है। भनेपछि यो कन्डिसनल पनि हुन्छ, अनकन्डिसनल पनि हुन्छ। अर्थात् परमेश्वरले शर्तहरू पनि राख्न सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। र जहिले पनि करारको चिन्ह हुनु पर्दछ र करारमा जहिले पनि प्रतिज्ञा हुन्छ। यदि करार पालन गर्यो भने के हुन्छ, करार पालन गरेन भने के हुँदैन। अर्थात् त्यसमा चाहिँ त्यो प्रतिज्ञा हुन्छ, परिणाम हुन्छ, भनौँ न परिणाम हुन्छ। पालनको पनि परिणाम हुन्छ, उल्लङ्घनको पनि परिणाम हुन्छ। र बाइबलीय करारमा जहिले पनि रगत हुनु पर्दछ। यो पाँचवटा विशेषताहरू करारमा हुनै पर्छ। र यो विशेषता बुझेपछि हामीले क्रिस्टको क्रुसको मृत्युलाई एकदमै स्पष्टसँग बुझ्छौँ प्रियहरू है। करारको चिन्ह त्यही भएर बप्तिस्मा र प्रभु भोज हो। त्यही भएर हामी इन्फेन्ट ब्याप्टिजम भन्नुभन्दा नि उपयुक्त शब्द चाहिँ के हुन्छ भने कभिनेन्ट ब्याप्टिजम भन्यो भने अझ उपयुक्त हुन्छ, किनभने त्यो करारको चिन्ह हो, प्रतिज्ञा तेरो र तेरो सन्तानको लागि हो, जुन चाहिँ हामी भोलि कुरा गर्नेछौँ। भनेपछि यो पाँचवटा कुरा तपाईँहरूले ध्यान दिनुभयो भने एकदमै हामीले बुझ्न सक्छौँ। अब कसरी बाइबल मिलेर बसेको छ र करारको ईश्वरशास्त्रको महत्त्व बाइबल बुझ्नलाई कतिको छ, त्यो कुरा पनि एकदमै म तपाईँहरूको माझमा राख्न चाहन्छु। करारको ईश्वरशास्त्र चाहिँ, करार चाहिँ एउटा सिक्री कल्पना गर्नुहोस्, सुनको सिक्री, र बाइबल चाहिँ 66वटा पुस्तक चाहिँ 66वटा मोतीहरू कल्पना गर्नुहोस् है। एउटा सुनको सिक्रीमा 66वटा मोतीहरू गाँसिएर एउटा सुन्दर हार बन्छ है, त्यही करार हो। र करार चाहिँ बाइबलको जग हो, बाइबलको मेरुदण्ड हो। करार बाहेक परमेश्वरले कहिले पनि मानिससँग व्यवहार गर्नुहुन्न। म फेरि पनि भन्न चाहन्छु, बिना करार परमेश्वरले कहिले पनि मानवसँग व्यवहार गर्नुहुन्न। जब जब उहाँले मानिससँग व्यवहार गर्नुहुन्छ, करारद्वारा मात्रै व्यवहार गर्नुहुन्छ। त्यही भएर उहाँ करारका परमेश्वर हुनुहुन्छ। God only deals in, with and through the covenant. है, करार बिना उहाँले कहिले पनि व्यवहार गर्नुहुन्न। त्यही भएर करारको ईश्वरशास्त्र नै बाइबलका अरू सिद्धान्त बुझाउने केन्द्रीय आधारभूत माध्यम हो। करारको ईश्वरशास्त्र बुझेन भने हामीले कहिले पनि बाइबललाई राम्रोसित बुझ्न सक्दैनौँ, किनभने करार चाहिँ बाइबलको जग हो, बाइबलको फाउन्डेसन हो। बाइबल लेखिने क्रममा करारलाई चाहिँ जगको रूपमा राखियो है। जसरी हामीलाई हाम्रो शरीरलाई केले थाम्छ? मेरुदण्डले थाम्छ नि, हो, बाइबललाई थाम्ने पनि करार हो। करारको ईश्वरशास्त्रको महत्त्व यति धेरै छ। र करारको ईश्वरशास्त्र बिना बाइबललाई र सुसमाचारलाई गहिरो रूपमा बुझ्न असम्भव छ। त्यही भएर बाइबललाई नयाँ करार र पुरानो करार भनेर भनिएको। अब रोचक कुरा के छ भने हिब्रू भाषामा करारलाई बेरिथ भन्दछ, बेरिथ है, अनि ग्रिकमा डियाथेके भनेर भन्दछ। अब रोचक कुरा चाहिँ के छ भने हामी नेपालीमा करार बाँध्ने भन्छौँ नि, हैन, विवाहमा नि करार बाँध्ने भन्छौँ नि, तर हिब्रू भाषामा करार बाँध्ने भनिँदैन है, करार काट्ने भनिन्छ के, करार काट्ने। अब यो किन काट्ने भनिएको भन्दाखेरि तपाईँहरूले विचार गर्नु होला, गर्दै हुनुहुन्छ होला, किन काट्ने भनेको भने किनभने करारमा जहिले पनि जनावर काटिन्छ है, जनावर काटिन्छ, अर्थात् बलिदान चाहिन्छ भनेको है। यो कुरा यति रोचक छ कि यशायाह 53 अध्यायमा येशू ख्रीष्टलाई हैन, उहाँ हाम्रो अपराधको निम्ति छेडिनु भयो, हाम्रो अधर्मको निम्ति उहाँ पेलिनु भयो, हेर्नु उहाँलाई काटिएको जस्तै हो क्या। यो सबै क्रुसमा आएर यसरी बुझौँ, पुरानो नियममा येशू ख्रीष्ट आउनको लागि बाटो तयार हुँदै थियो कि येशू ख्रीष्टको क्रुसको मृत्यु, उहाँको जीवन जुन सुसमाचारको लागि बाटो तयार हुँदै थियो। अनि यो करारले पनि येशू ख्रीष्ट क्रुसमा जुन गलाती 3:13 लेखेको छ, उहाँ हाम्रो खातिर श्रापित हुनुभयो, करारको श्राप उहाँले लिनुभयो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो है। यो सबै कुराहरू हामी येशू ख्रीष्टमा आएर जोड्नेछौँ। भनेपछि करार बाँध्नु होइन कि करार काट्नु। तपाईँहरूले उत्पत्ति 15 अध्यायमा देख्नुहुन्छ नि, अब्राहमले के गरे? जनावर काटेर के गरे? दुई फ्याक पारे कि पारेन है? हामी त्यो कुरा नि गर्नेछौँ अहिले। अब्राहमको करारमा दुई फ्याक पारेर आम्ने सामने राखिदियो र परमेश्वर त्यहाँबाट छिर्नु भयो, हो कि होइन? रगत बगिरहेको थियो त्यहाँ। रगत नबगाइकन पापको क्षमा हुँदैन, रगत नबगाइकन करार पक्का हुँदैन है।
उहाँ त्यहाँबाट छिर्नु भएको त्यो कुरालाई पनि हामी हेर्नेछौँ। भनेपछि करार बाँध्नु होइन, करार काट्नु भन्ने अर्थ लागिन्छ। र महान विद्वान अगस्टिनले यसरी भनेका छन्, दुई व्यक्तिहरू वा पक्षहरूको आपसी समझदारी वा सम्झौतालाई करार भनिन्छ। दुई व्यक्तिहरू वा पक्षहरूको आपसी समझदारी वा सम्झौता। र ओपी रोबर्टसन भन्ने महान विद्वान हुनुहुन्छ, तपाईँले पिडिएफ पाउनुहुन्छ, तपाईँले गुगलमा त्यो किताब पढ्नुहोला, क्राइस्ट अफ the covenant भन्ने एकदमै दामी किताब छ। उहाँले के भन्नुहुन्छ भने born in blood sovereignly administered, सार्वभौमिक रूपमा रगतको बन्धनमा बाँधिएको बाचालाई करार भनिन्छ। करारले व्यक्तिगत, औपचारिक र वैधानिक सम्बन्धको स्थापना गरिदिन्छ। है, व्यक्तिगत, औपचारिक, फर्मल, वैधानिक, कानुनी सम्बन्धको स्थापना गर्छ। र यसको सबैभन्दा राम्रो उदाहरण विवाह हो। के कल्पना गर्नुहोस्, काठमाडौँको केटी सिक्किमको केटा विवाह भयो। अहिले पो लभ म्यारेज हुन्छ, चिनिन्छ। हाम्रो बाउबाजेको पालामा त त्यही विवाहको दिन मात्र अनुहार देख्छ नि, हो कि होइन? हाम्रा गुरुबाहरूलाई थाहा छ है, हाम्रो बाउबाजेको पालामा सिक्किमको केटी काठमाडौँको केटा कहिल्यै भेटेको छैन। विवाहको दिन आउँछ, करार बाँधिन्छ है। अनि के हुन्छ भोलिदेखि श्रीमान श्रीमती, हो कि होइन? व्यक्तिगत रूपमा भयो कि भएन श्रीमान श्रीमती, कानुनी रूपमा भयो कि भएन? अब गएर पञ्चायतमा गएर के गर्छ, विवाह दर्ता गर्छ नि, कानुनले पनि मान्यता दिन्छ। अब केही गरेर धोका दियो भने त आधी सम्पत्ति दाबी गर्न पाउँछ नि, पाउँदैन र? त्यो त समाजले पनि मान्यता दिनु पर्यो, व्यक्तिगत रूपमा पनि मान्यता दिनु पर्यो र सरकारले पनि त्यसलाई अनुमोदन गर्नु पर्यो। भनेपछि व्यक्तिगत, औपचारिक र वैधानिक सम्बन्धको करारले स्थापना गरिदिन्छ। कहिले चिनेको छैन, कहिले देखेको छैन, बाचा बाँध्न साथ, करार बाँध्न साथ नयाँ सम्बन्धको सुरुवात हुँदछ। भनेपछि करारले के गर्दो रहेछ? नयाँ सम्बन्ध स्थापना गरिदिँदो रहेछ। Covenant creates new relationship with unknown party. त्यही भएर परमेश्वरले भन्नुभएको, संसारमा तिमीहरूलाई मात्र मैले चुनेको इजरायललाई, त्योभन्दा अगाडि त तिमीहरू को थियो के थियो होइन? अब्राहमलाई भन्नुहुन्छ नि, तिम्रो पिता पुर्खा त हो कता उर देशको, कल्दीहरूको देशको मूर्ति पूजक थियो, तर मैले तिमीहरूलाई आफ्नो प्रजा हुनको निम्ति चुने। र परमेश्वरले एजिकियल 16 अध्यायमा भन्नुहुन्छ कि म तिमीहरूसँग विवाहमा, तिमीसँग विवाहमा, विवाहको करारमा प्रवेश गरेँ, होइन? जब म गइरहेको थियो, तिमी रगतले लतपतिरहेको थिइन्, मैले तिमीलाई धोए पखाले, आफ्नो वस्त्रको छेउ ओढाए र तिमी ठुलो ठुलो भयो, कपाल बढ्यो, स्तनहरू बढ्यो। त्यहाँ के के एकदमै ग्राफिक छ नि, इजरायललाई परमेश्वरले कसरी मिश्रबाट निकालेर ल्याएर होइन, एउटा छोरी मान्छेको संज्ञा दिएर त्यो ठुलो भइन् र त्यसपछि परमेश्वरले विवाहमा प्रवेश गरेको चित्र हामीले एजिकियल 16 अध्यायमा एकदमै राम्रोसित पाउँछौँ। त्यही भएर करारलाई विवाह भनिएको। र विवाहमा दुई पक्ष हुन्छ, श्रीमान र श्रीमती, हैन? त्यही कुरालाई पावलले एफिसीमा मण्डली र क्रिस्टसँग तुलना गरिएको छ नि। श्रीमानले आफ्नो श्रीमतीलाई प्रेम गरून् र श्रीमतीले आफ्नो श्रीमानको आदर गरून्, जसरी क्रिस्टले पनि मण्डलीको निम्ति गर्नुभयो, मण्डलीले क्रिस्टको निम्ति गर्नुभयो। भनेपछि दुवैजनाको जिम्मेवारी छ। र विवाहमा हामीलाई एकदमै, अब विवाहकै उदाहरण दिँदाखेरि यो पाँचवटा कुरा एकदम लागू हुन्छ है। त्यहाँ रगत चाहिँ हुँदैन, किनभने त्यो बिब्लिकल कभेनेन्ट होइन, हैन? विवाहमा के के हुन्छ? शर्तहरू हुन्छ। दुःखमा, सुखमा, गरिबीमा, अभावमा, मृत्युले अलग नगरेसम्म म तपाईँलाई आफ्नो पतिको रूपमा, पत्नीको रूपमा लिन्छु भनेर भन्नुहुन्छ नि दुवै पक्षले, हो कि? र त्यो दुवै पक्षले बोलेको शर्तहरू, त्यो शर्तहरू चाहिँ जीवनभरि लागू हुन्छ। मृत्युले अलग नगरेसम्म एक अर्काप्रति इमान्दार र वफादार हुनु पर्यो। यदि त्यो भङ्ग गर्यो भने करारको श्राप आइपर्छ भने। र करारको चिन्ह स्वरूप के दिन्छ? औँठी साट्छ नि, हो कि है? र त्यसरी चाहिँ हामीले एकदमै राम्रोसित विवाह करार हो भनेर एकदमै देख्छौँ। र एजिकियल 16 अध्यायमा हेर्नुहोस्, परमेश्वरले त्यहाँ के भनिएको छ? मैले तिमीलाई नथ्य लगाइदिएँ क्या, है, एकदम सुनको बाला लगाइदिए परमेश्वरले त्यसरी इजरायललाई भने। ग्राफिक, एकदम एलोगोरिकल इन्टरप्रिटेसन। करारको ईश्वरशास्त्रको महत्व। बाइबलमा करारलाई 313 चोटि प्रयोग गरिएको छ। यो कति महत्त्वपूर्ण भनेर यो शब्दले पनि देखाइन्छ है। 313 चोटि पुरानो नियममा र 33 चोटि नयाँ नियममा यो शब्द प्रयोग गरिएको छ। र बाइबल लेखकको संरचना आधार नै करारमा आधारित छ है। बाइबल जति पनि लेखियो त्यो सबै करार चाहिँ त्यसको फाउन्डेसन हो, त्यसको आधार हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ख्रीष्टले आफ्नो क्रुसको मृत्युलाई करार भन्नुभयो। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा। येशू ख्रीष्टले के भन्नुभयो? यो कचौरा ल्याऊ, यो मेरो रगतमा भएको नयाँ करार हो है, रगतमा भएको नयाँ करार हो। र प्रभु भोज र बप्तिस्मालाई चाहिँ करारको चिन्हको रूपमा हेर्न सक्छौँ र हामी बप्तिस्माको बारेमा भोलि कुरा गर्नेछौँ। अब दुई किसिमका करारहरू हुन्छन्, मैले अघि भने मानिस र मानिस बीच बाँधिने करार र मानिस र परमेश्वर बीच बाँधिने करार। समान पक्षहरू बीच बाँधिने करार र ठुलो र सानो बीच गरिने करार है। अब मानिस र मानिस बीच बाँधिने करारमा चाहिँ सम्झौता गर्न सकिन्छ, मिलाउनु न भन्न सकिन्छ है। अब यो घर भाडा पनि करार हो क्या, सम्झौता गर्छ नि, बहाल कर भन्छ नि हैन, त्यसमा मिलाउन अलिकति भनेर भन्न सकिन्छ। तर परमेश्वरले जब परमेश्वरसँग बाँधिने करारमा चाहिँ मान्छेले केही पनि नेगोसिएट गर्न पाउँदैन। परमेश्वरसँग मिलाउनु न, यसो गर्नु न, उसो गर्नु न भन्नु पाइँदैन। परमेश्वरले लाद्नुहुन्छ है, लाद्नुहुन्छ भनेको इम्पोज गर्नुहुन्छ है। त्यही भएर विवाह करार हो एजिकियल हामीले 16:8 पाउँछौँ। र धर्मपुत्र, यदि सिक्किमबाट अमेरिकाको मान्छेले धर्मपुत्र लान चाहन्छ भने, आफ्नो सन्तान बनाउन चाहन्छ भने सिक्किमको सरकारसँग इन्डियाको सरकारसँग करारमा हस्ताक्षर गर्नुपर्छ क्या है। त्यस्तो पनि गर्ने चलन छ। अन्तर्राष्ट्रिय सन्धिहरू, व्यापारिक सन्धिहरूमा पनि टर्म्स एन्ड कन्डिसन छ। तपाईँलाई थाहा छ अहिले अमेरिका र चाइना बीच धेरै व्यापारिक युद्धहरू भइरहेको छ, कतिजनाले सम्झौता भङ्ग गर्यो भन्ने कुराहरू पनि छ हैन। यो धेरै कुराहरू छन्। र साथीभाइहरूको बीच पनि सम्झौता हुन्छ। जोनाथन र दाउदको सम्झौता भएको हामीले पाउँछौँ। र मालिक र दासहरू बीच पनि सन्धि हुन्छ, दोस्रो सामुएल 3:13 पाउँछौँ। यसरी विवाह, धर्मपुत्र, अन्तर्राष्ट्रिय सन्धिहरू, व्यापारिक सन्धिहरू, साथीहरू बीचको सन्धिहरू, मालिक र दास बीचको सन्धिहरू, यो सबै बाइबलमा लेखिएका कुरा हुन्। तर मानिस र परमेश्वर बीच बाँधिने करारमा चाहिँ समान वा बराबर पक्ष हुँदैन। परमेश्वर जहिले पनि सार्वभौम, परमेश्वर जहिले पनि उच्च पार्टी, उच्च पक्ष र मानिस चाहिँ जहिले नि निम्न पक्ष हुन्छ र मानिसले परमेश्वरसँग सम्झौता गर्न सक्दैन। सबै अधिकार परमेश्वरमा निहित हुन्छ। करारको व्यवस्थापन र शर्तहरू परमेश्वरले लाद्नुहुन्छ। मानिस निम्न पक्ष भएकोले परमेश्वरसँग शर्तहरू सम्झौता गर्न सक्दैनन्। अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले 10 आज्ञा दिनुभयो नि, मानिसले प्रभु यो एउटा आज्ञा चाहिँ निकालिदिनु न भन्न पाउँदैन भनेको के। 10 भनेपछि 10 हो है। कतिजनालाई मन परेन होला 10 आज्ञाको एउटा आज्ञा, एउटा त निकालिदिनु न प्रभु, यसमा त मिलाउन भन्छ नि होइन, अह मिल्दैन के। तर मानिस मानिसकोमा त मिल्छ नि, हो कि होइन? मिल्छ के। तपाईँलाई थाहा छैन, इजरायलमा विवाह गर्दाखेरि छोरीलाई पालेको, त्यत्रो वर्ष पालेको, परवरिस गरेको हिसाब किताब गर्छ बुवाले, र त्यो हुनेवाला ज्वाइँलाई ल यति पैसा देऊ अनि मात्र मेरो छोरी लान पाउँछ भन्छ क्या। अहिले पनि मुस्लिमहरूको त्यस्तै छ, हो क्या, हिसाब किताब गर्छ नि, अनि कबुल भनेपछि दुवैजनाले कबुल भन्छ नि, त्यो बिब्लिकलबाटै आएको हिसाब किताब गर्छ। छोरी पालेको सबै ज्वाइँले तिर्नुपर्छ, र ज्वाइँ यदि धनी छ भने त दिइहाल्छ, सकेन भने चाहिँ ओहो हुनेवाला ससुरा भए यो त अलि धेरै भयो, अलि मिलाउन भनेर बिन्ती भाव गर्न सक्छ। अब हुनेवाला ससुराले मिलायो भने मिलायो, मिलाएन भने त्यति नै हो, नत्र अर्कालाई दिन्छु भन्छ। त्यस्तै नियम छ क्या है।
एकदमै इन्ट्रेस्टिङ छ। भनेपछि मान्छे मान्छे बिच चाहिँ मिलाउन सकिन्छ। अब तपाईँले होइन गान्तोकतिर कसैले दोकान थाप्नु लागेछ भने घरबेटसँग अलि बिन्ती भाव गर्छ नि, तर परमेश्वरमा चाहिँ त्यस्तो हुँदैन। शर्तहरू सम्झौता गर्न पाइँदैन, सकिँदैन। उहाँले बोल्नु भएपछि सिद्धियो भनेको है। किनभने उहाँ करारका परमेश्वर हुन्छ। एकदमै रोचक के छ भने हेर्नुहोस्, उहाँ करूबहरूमाथि विराजमान हुनुहुने परमेश्वर हुन्छ, किन करूबहरूमाथि। र तपाईँलाई थाहा छ कि महापवित्र स्थानमा करारको सन्दुक थियो र त्यहाँ दुईटा करूब बनाएको थियो। र वर्षमा एकचोटि जब प्रधान पुजारी त्यो पर्दाबाट भित्र जान्छ, सबैभन्दा पहिला उनले धुप बाल्छ है। धुप बालेपछि त्यहाँ बादल जस्तो हुन्छ, किनभने परमेश्वर बादलमा सवार गर्नुहुन्छ है, उहाँ चाहिँ बादलमा सवार गर्ने। र हिब्रू भाषामा यति रोचक छ कि त्यो बादल भनेको चाहिँ करूबहरूको पखेटा हो क्या हिब्रूमा है। एकदमै रोचक। भनेपछि जहाँ जहाँ बादल छ परमेश्वर त्यहाँ हुनुहुन्छ भनेको क्या। त्यो बादल भनेको करूबहरूको पखेटा हो हिब्रू भाषामा, त्यो वर्डै चलाएको छ त्यसरी। भनेपछि परमेश्वर करूबहरूमाथि विराजमान गर्नुहुन्छ। उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, सार्वभौम, सम्पूर्ण अधिकार सम्पन्न, सर्वाधिक उहाँ हुनुहुन्छ। र उहाँको संविधान छ क्या है। उहाँको संविधान कहाँ छ? सन्दुकभित्र छ। त्यो सन्दुकभित्र भनेको दश आज्ञा हो है। त्यही भएर हामीले बाइबलमा जति पनि पाप छ त्यो सबै पाप दश आज्ञा भङ्ग गर्नु हो क्या। किनभने सम्पूर्ण व्यवस्था 619वटा व्यवस्था तैँले गर र तैँले नगर भनेको सम्पूर्ण व्यवस्था दश आज्ञा भङ्ग गर्नु हो क्या। सम्पूर्ण व्यवस्थाको मर्म, भाव, त्यसको सार भनेको दश आज्ञा हो। र दश आज्ञा पाप गर्नु नै दश आज्ञा भङ्ग गर्नु हो। र त्यही भएर प्रधान पुजारीले रगत छर्किन्छ क्या। किन छर्केको? परमेश्वरको नजरबाट त्यो दश आज्ञाको पापको दोषलाई छोपिदिएको क्या है, छोपिदिएको। भनेपछि राजा हुनुहुन्छ, राजाको संविधान छ। यदि संविधान पालन गर्यो भने आशिष मिल्छ, संविधान भङ्ग गर्यो भने कसुर हुन्छ, अपराध हुन्छ। व्यवस्था भङ्ग गर्नु नै पाप हो भनेर हामीले भन्न सक्छौँ। त्यही भएर जुनै पनि पाप गर संसारमा, त्यो इजरायलीहरूको लागि मात्र होइन, संसारमा जति पनि पाप छ तपाईँले हेर्नुहोस्, दश आज्ञा भङ्ग गर्नु हो त्यो है। यसरी चाहिँ देखाइएको छ। रगतमा बाँधिएको हुनाले जीवनको आशिष र मृत्युको श्राप पर्छ है। रगत नबगाइकन करार पक्का हुँदैन। रगतले के देखाउँछ भने रगतमा के हुन्छ? जीवन हुन्छ है। त्यो करार बाँधेपछि कि त जीवन कि त मृत्यु आउँछ। त्यही भएर मोशाले आज म स्वर्ग र पृथ्वीलाई साक्षी राखेर, हो कि होइन, तिमीहरूले आज्ञा पालन गर्यो भने यस्तो यस्तो तिमीहरूको पुस्तामाथि आशिष आउनेछ, दुध र मह बहने देशमा तिमीहरूले उपभोग गर्न पाउँछ, दीर्घायु हुनेछ, यो यो हुनेछ। तर गरेन भने तिमीहरूले आफ्नै छोराछोरीको मासु खानेछौ, हो कि होइन? छोराछोरीको मासु पनि पुग्ने छैन, साल नाल पनि खानेछौ। साँच्चीकै त्यस्तै भयो नि। बेबिलोनीहरूले जब इजरायलीहरूलाई निर्वासनमा लगे, उनीहरूलाई थुनिदिए, उनीहरूले साँच्चीकै आफ्नै छोराछोरी पकाएर खाए है। करारको श्राप, करार भङ्ग गर्नुको मतलब पाप हो है। ईश्वरीय क्रोध र न्यायको भागीदार हुन्छ। अनि त्यही भएर रगत बगाउनु पर्छ। पापको ज्याला मृत्यु है। यो चाहिँ भयो करारको भूमिका